नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम साझा समयमा स्वागत छ। आज हामी समाजका एउटा गम्भीर र संवेदनशील विषय यौन हिंसा, विशेष गरी जबरजस्ती करणी सम्बन्धी कानुनी पक्षबारेमा छलफल गर्दैछौँ। यो केवल अपराध मात्र होइन, यो मानव अधिकारको गम्भीर उल्लङ्घन पनि हो। तर पनि धेरै पीडितहरू अझै न्यायसम्म पुग्न सङ्घर्ष गरिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कानुनविद अनु भट्टराई। उहाँसँग यस विषयका कानुनी जटिलता, चुनौती र समाधानका उपायबारे विस्तृत रूपमा हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब नेपालको कानुन प्रक्रियाको कुरा गरौँ। अहिले अब कानुन मन्त्री सोभिता गौतम एकजना महिला, कानुनी विज्ञताको आधारमा उहाँ त्यो क्षेत्रमा पुग्नु भएको छ, त्यो स्थानमा पुग्नु भएको छ। तपाईँहरू कानुनविदहरू, कानुनी क्षेत्रमा आबद्ध भएर काम गरिरहनुभएका व्यक्तित्वहरू कतिको उत्साहित हुनुभएको छ?
सर्वप्रथम त महिला नै कानुन मन्त्री हुनुभएको छ, यसमा पक्कै पनि हामी उत्साहितै छौँ, किनभने महिलाको क्षेत्रमा कानुनी पाटाहरू धेरै कमी कमजोरीहरू रहेको छ, त्यसलाई पनि अवश्य पनि सम्बोधन गर्नुहुन्छ भन्ने लागेको छ।
अहिलेसम्म यो नयाँ सरकारले, नयाँ सरकारमा गठन काम गरिरहेका मन्त्रीहरूले काम गरिरहेको यो गतिविधिलाई कसरी निहालिरहनु भएको छ? यहाँले विशेष गरी कानुनका क्षेत्रमा भएका केही परिवर्तनहरू यहाँले आशा गर्न सक्ने खालका छन् भन्ने केही सङ्केत प्राप्त गर्नुभएको छ अहिलेसम्मको काम गराइ हेर्दा?
अवश्य पनि छ। यसमा अरू काम गर्ने तरिका अथवा चाहिँ अरू पाटोभन्दा पनि मैले कानुनी पक्षतिर मात्र चाहिँ केन्द्रित हुन चाहेँ। आज कानुन क्षेत्रमा पनि हाम्रो कानुन मन्त्रीज्यूले चाहिँ के कुरा उल्लेख गर्नुभएको छ भने भर्खरै यो जबरजस्ती करणी सम्बन्धी कुरामा कानुनमा चाहिँ व्यापक परिवर्तन ल्याउने कुरामा चाहिँ उहाँले छलफल गरिरहनु भएको छ। जस्तै सजायदेखि लिएर चाहिँ सबै कुरामा चाहिँ हेरफेर हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
यो सकारात्मक परिवर्तनको सङ्केत चाहिँ यो सरकारले दिइरहेको यहाँले महसुस गर्नुभएको छ।
पक्कै पनि दिएको छ, पक्कै पनि दिएको छ।
अब हामी जबरजस्ती करणीको बारेमा कुरा गरौँ। के कस्तो अवस्थामा चाहिँ जबरजस्ती करणी मानिन्छ?
हामीले सामान्य जबरजस्ती करणीको परिभाषा हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ एउटा कुनै पनि व्यक्तिले कुनै पनि अर्को व्यक्तिलाई चाहिँ जबरजस्ती उसको इच्छा विपरीत अथवा मन्जुरी नलिएर गर्ने करणीलाई जबरजस्ती करणी भनिन्छ। तर अहिले मुलुकी अपराध संहिताको चाहिँ दफा 219 ले चाहिँ के व्यवस्था गरेको छ भने यसमा चाहिँ केही थप गरेको अवस्था छ। यसमा चाहिँ जस्तै कुनै पनि व्यक्तिले चाहिँ अथवा चाहिँ कुनै पनि महिलालाई चाहिँ एउटा पुरुषले उसको गुद्वार अथवा चाहिँ मुखमा चाहिँ लिङ्ग प्रवेश गराएको अवस्था। अर्को अवस्था भनेको चाहिँ कुनै पनि महिलाको गुदार अथवा चाहिँ मुखमा चाहिँ लिङ्ग प्रवेश आंशिक रूपमा प्रवेश गराएको अवस्थामा र अर्को अवस्था भनेको चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ व्यक्तिको अथवा महिलाको यौनमा चाहिँ कुनै पनि वस्तु प्रवेश गराएको अवस्थालाई पनि चाहिँ अहिलेको कानुनले जबरजस्ती करणी भनेर परिभाषित गरेको छ, जुन चाहिँ व्यापक उद्धार र महिलाको हकहितलाई अथवा चाहिँ महिलाहरू विरुद्ध हुने हिंसालाई चाहिँ मध्यनजर राखेर गरेको जस्तो मलाई चाहिँ लाग्छ।
अब यो बालिग नाबालिगको विषय पनि यसमा आउँछ। कति वर्ष उमेरसम्मको अथवा 18 वर्षभन्दा मुनिका व्यक्तिहरूले चाहिँ मन्जुरी दिएर सम्पर्क हुन्छ भने त्यसलाई चाहिँ जबरजस्ती करणी मान्ने नमान्ने भन्ने कुरा पनि एउटा यो संशयको विषय बनेको छ। तपाईँले कसरी लिनुहुन्छ यसलाई? कानुनले के भन्छ?
यो मन्जुरीको विषयमा पनि यही संहिताले चाहिँ बोलेको छ अवस्था छ। यसमा मन्जुरी लिएर गरेको यौनजन्य कार्य अथवा चाहिँ करणीलाई पनि जबरजस्ती करणी भनेर परिभाषित गरेको छ, जसमा चाहिँ हामीले पहिले हजुरले भने जस्तै यदि 18 वर्षभन्दा मुनिको नाबालक छ भने उसँग सहमति लिएर गरेको यौन सम्बन्ध अथवा चाहिँ करणीलाई जबरजस्ती करणी भनिन्छ। यो मात्रै होइन कि जबरजस्ती करणी भनेको चाहिँ कुनै पनि एउटा होस हवास ठेगानमा नभएको अथवा चाहिँ अनसाउन्ड माइन्ड पिपुल भन्छ हामीले, उहाँहरू त्यो महिलाहरूलाई पनि उहाँहरूको मन्जुरी लिएर पनि करणी गरेको अवस्थामा त्यसलाई चाहिँ अहिलेको संविधानले चाहिँ जबरजस्ती करणी भनेर चाहिँ होस हवास ठेगाना नभएको र नाबालकलाई चाहिँ यो यौनजन्य हिंसाबाट टाढा राख्ने अथवा चाहिँ सहमतिमै गरेको हो भनेर चाहिँ पन्छ्याउने किसिमको अवस्थाबाट चाहिँ वञ्चित गरिदिएको अवस्था पनि छ।
अब अहिलेको अवस्था हेर्दाखेरि पीडितलाई दोष दिने समाज अहिले पनि कायमै छ। कानुनले यो सोच बदल्न किन सकिरहेको छैन? तपाईँहरू कानुनविद जो कानुनी क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँहरूले किन यो समाजको सोचलाई परिवर्तन गर्नलाई सक्षम भइराख्नु भएको छैन?
यो एकदमै गम्भीर क्वेसन छ, जति हेर्दा सुन्दा सहज छ त्यति छैन।
यसमा धेरैवटा कारणहरू छ। एक त हाम्रो यो पितृसत्तात्मक सोचबाट जन्मेको समाज अथवा त्यो संरचनाले चाहिँ यो महिलाहरूको यौनजन्य हिंसालाई चाहिँ, हिंसामध्येको पनि यौनजन्य हिंसालाई पनि यसलाई चाहिँ सरलीकृत गरिदिएको छ। सामान्य हो अथवा त्यसलाई चाहिँ एकदम गम्भीर रूपमा चाहिँ लिन सकेको छैन। त्यसमा धेरै कारणहरू छ, जस्तै अहिले राजनीतिक कारणहरू पनि हुनसक्छ। यो अपराध अथवा यौनजन्य कार्यहरूमा चाहिँ राजनीतिकरण हुनु पनि प्रमुख कारण हुनसक्छ। त्यस्तै गरेर चाहिँ हामीले यो कुरालाई हेरिरहँदा चाहिँ के देखियो भने हामीले महिलाहरूले चाहिँ जबरजस्ती करणी सम्बन्धी मुद्दामा चाहिँ खुलेर अझै पनि आउन चाहेका छैनन्। त्यसमा हुनसक्छ सामाजिक परिवेश हुनसक्छ, हाम्रो संस्कृति, हाम्रो संस्कार हुनसक्छ होइन, ए नजाऊ है, हुन्न है, थाहा पाउँछ है भन्ने किसिमको सोच भएको कारणले अझै पनि त्यो किसिमको छ। त्यो कारणले खुलेर आउन नसकेको अवस्था छ हालको दिनमा पनि। तर अहिले हामीले सबैले अब आशा गरौँ कि महिला कानुन मन्त्री हुनुहुन्छ र यो क्षेत्रमा व्यापक परिवर्तन गर्न भनेर लागि परिरहनु भएको छ। पक्कै पनि यो कुराहरूलाई सम्बोधन गर्न सक्ने किसिमको कानुन आउला र सहज रूपमा चाहिँ एउटा बलात्कृत भएको अथवा जबरजस्ती करणीमा परेको महिला चाहिँ म जबरजस्ती करणीमा परेँ है भनेर आउन सक्ने वातावरण चाहिँ बन्ला।
प्रहरीमा उजुरी दिन जाँदा नै धेरै पीडितहरू चाहिँ फर्किन्छन्। यो प्रणालीमा समस्या हो अथवा के कारणले गर्दा त्यो फर्किनुपर्ने बाध्यता रहन्छ?
यसमा चाहिँ धेरै कुरा हुनसक्छ। फेरि पनि अघिकै कुराहरू जोडेर आउन सक्छ। प्रहरीले राम्रोसँग रेस्पोन्स गरिदिँदैन। फेरि पनि प्रहरीले जबरजस्ती करणीको मुद्दाहरूलाई चाहिँ सहज रूपमा हेरिदिन्छ अथवा चाहिँ उसले चाहिँ यो मुद्दा चाहिँ जबरजस्ती करणी ए तपाईँलाई भएको हो र तपाईँ पीडित हो र भन्ने किसिमको व्यवहार गरिदिने अथवा उहाँको कुराहरूलाई चाहिँ राम्रोसँग नसुनिदिने, गम्भीरतापूर्वक नहेरिदिने। अनि त्यहाँपछि यसमा चाहिँ प्रहरीहरूसँग जो पीडित पुग्छ त्यो यो काममा अथवा चाहिँ यो जबरजस्ती करणीको मुद्दाबाट चाहिँ जो पीडक छ त्यसमा चाहिँ त्यसले चाहिँ दबाब दिएको विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ महिलाहरू खुलस्त भएर पहिलो कुरा त उनीहरू जान सकेकै छैनन्, खुलेर आउन सकेकै छैनन्। दोस्रो कुरा हजुरले भने जस्तै प्रहरीमा पुगिसकेको अवस्थामा पनि उनीहरूले चाहिँ उहाँहरूले चाहिँ सम्झाएर थमथमाएर अथवा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति इग्नोर गरेर दर्ता गराउन पनि धेरै
पीडितलाई नै झन् पीडित जस्तो व्यवहार गरेर पठाइन्छ।
हो गरेर पठाइने प्रचलन चाहिँ केही हदसम्म रहेको देख्न सकिन्छ।
धेरै केसहरू अदालत पुगेर पनि कमजोर भएको साबित भएका छन्। कहाँ पीडितहरू चुक्छन् त्यो कारणले गर्दाखेरि चाहिँ अदालत पुगिसकेको केस कमजोर हुन्छ?
यो हजुरको प्रश्नमा चाहिँ म सहमति छैन। म कानुनको विज्ञता र विज्ञ त होइन, तर पनि कानुनको विद्यार्थी भएको हिसाबले के देखेको छु भने मैले काठमाडौँ जिल्ला अदालतमा एक वर्षको 2081 1 महिना 1 गतेदेखि 2082 1 महिना 17 गतेसम्मको जबरजस्ती करणी सम्बन्धी 310वटा मुद्दाहरूको अनुसन्धान गरेँ अथवा अध्ययन गरेँ। त्यो अध्ययनबाट चाहिँ के देखियो भने चाहिँ पीडितहरूले चाहिँ न्याय पाइरहेको अवस्थै छ। त्यो चाहिँ अहिले हजुरले भने जस्तो अथवा त्यो अवस्था चाहिँ मैले भेटिनँ, किनभने यसमा चाहिँ कति धेरैवटा मुद्दा त विचाराधीन अवस्थामा पनि रहेको छ। मैले केही मुद्दाहरूमा अथवा चाहिँ जुन मुद्दाहरू चाहिँ मिडिया ट्रायल भएको छ त्यो मुद्दाको केसमा चाहिँ म भन्न सक्दिनँ, नभए चाहिँ अदालतमा प्रवेश गरिसकेको मुद्दाहरू चाहिँ न्याय पाएकै अवस्था छ। त्यो सबुत प्रमाणहरू अब प्रमाणै नभएको अवस्थामा प्रमाणै छैन भने अब त्यहाँपछि प्रमाण जुटाउन सकेको छैन, जबरजस्तीकरण होइन, फेक किसिमको मुद्दा दर्ता भएको भए छुट्टै होला, नभए चाहिँ न्याय पाएकै अथवा चाहिँ न्यायको प्रत्याभूति गर्न सकेको अवस्था चाहिँ छ।
पीडितले पहिलो 24 घण्टामा के के गर्नुपर्छ, कानुनी रूपमा सबैभन्दा महत्त्वपूर्ण कदम के हुन्छ?
पीडितले सबैभन्दा पहिला त आफूलाई जबरजस्ती करनी भएको भन्ने जानकारी गराउन सकेको अवस्थामा 24 घन्टाभित्रमा अथवा निश्चित समय अवधिभित्रमा चाहिँ त्यो प्रमाणहरू सङ्कलन गर्न सहज हुन्छ। कसरी हुन्छ भने जबरजस्ती करनी मुद्दामा चाहिँ अरू जस्तो होइन, छोरी मान्छेको शरीरलाई चाहिँ सबैभन्दा ठुलो प्रमाणको रूपमा आज पनि लिइरहेको कानुनले लिइरहेको अवस्थामा चाहिँ त्यो फिजिकल एभिडेन्सहरू जति पनि हुन्छ त्यसलाई संरक्षण गर्नलाई चाहिँ सहज हुने कारणले उजुरी दिने कुराहरू त आइ नै हाल्छ। सर्वप्रथम चाहिँ उहाँहरूले चाहिँ त्यो फिजिकल एभिडेन्सलाई चाहिँ सेभ गर्न बचाउन चाहिँ कोसिस गर्नु भएको अवस्थामा चाहिँ यो जबरजस्ती करनी यदि भएको हो भने त्यो प्रमाणित गरेर उहाँले न्याय पाउन चाहिँ सहज हुन्छ।
पीडितको पहिचान गोप्य राख्ने व्यवस्था व्यवहारमा कतिको लागू भएको पाउनु भएको छ यहाँले?
पीडितको पहिचान गोप्य नै रहन्छ। यतिसम्म हुन्छ कि इजलासमा बहस भइरहेको बेला बन्द इजलास भनेर सुरु हुन्छ। इभन त्यो मुद्दाको पीडित पक्ष र त्यो मुद्दाको पक्षभन्दा बाहेक चाहिँ पीडक र पीडित पक्षभन्दा बाहेक चाहिँ अरू चाहिँ इभन अरू लयरहरू पनि छिर्न पाउने अवस्था छैन। त्यो हदसम्म अदालतले पनि गोप्यता कायम गरेको हुन्छ र रियल भिक्टिमको नाम चाहिँ पीडितको नाम चाहिँ साङ्केतिक नाम राखिदिएको हुन्छ, थाहा पनि हुँदैन। त्यो अवस्था छ। यो हेर्दा चाहिँ यो प्र्याक्टिस चाहिँ राम्रोसँग भएको पाइन्छ अदालतमा पनि।
नाबालिग पीडितको बयान लिने क्रममा के कस्ता विशेष सावधानीहरू अपनाउनु पर्ने हुन्छ?
नाबालिग को हकमा हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै छ। यसमा चाहिँ हामीले नाबालक भन्नाले पनि नेपालको कानुनले क्याटेगोराइज गरेको छ नाबालकलाई पनि, किनभने सजाय गर्दाखेरि पनि क्याटेगोराइज गरेको छ। त्यही आधारमा हेर्दा चाहिँ नाबालक 10 वर्ष मुनि हो कि 10देखि 14 हो कि 14देखि 16 हो कि 16देखि 18 हो कि 18 प्लस भनेर त क्याटेगोराइज गरेको छ। यस अर्थमा चाहिँ नाबालकको हकमा यदि ऊ 18 वर्षभन्दा मुनिको हो भने ओभरअल कुरा गर्नु पर्दाखेरि चाहिँ बयान दिने क्रममा चाहिँ हामीले चाहिँ पहिलो कुरा त जाहेरी स्वयं व्यक्तिले दिन पाउने अवस्था हुँदैन, उहाँको सम्बन्धित व्यक्तिले दिने गरेको पाइन्छ अथवा त्यो कानुनी प्रावधान छ। उहाँ फेरि बालक भएपछि 3 महिनाभित्रमा उजुरी दिनुभयो भने, जाहेरी दिनुभयो भने अलग पार्ट भइहाल्यो। नभए चाहिँ कस्तो छ भने उहाँले चाहिँ सम्बन्धित उहाँको व्यक्ति आफन्तहरूले दिने गर्नुभएको हुन्छ भने बयानको क्रममा चाहिँ उहाँको आफन्तहरू चाहिँ एकजना चाहिँ अनिवार्य चाहिँ उपस्थित गराउने गरेको पनि पाइन्छ। यसमा चाहिँ यो सम्बन्धी व्यवस्थामा
यो जबरजस्ती करणीको उजुरी दर्ता गर्ने प्रक्रिया के के हो? पीडितले कति समयसम्म उजुरी दिन पाउने प्रावधान छ? कस्तो छ संविधानमा?
नेपालको कानुनमा चाहिँ के छ भने फेरि पनि कुरा आउँछ, यो चाहिँ कति वर्षको नाबालिग हो कि बालिग हो भनेर चाहिँ क्याटेगोराइज गरेको छ। फेरि पनि यसमा चाहिँ हामीले बालिगको हकमा अथवा चाहिँ 18 वर्षभन्दा माथिको उमेर समूहको हकमा छ भने चाहिँ हामीले 1 वर्षभित्रमा उजुरी दिने भन्ने प्रावधानहरू रहेको छ भने नाबालिगको हकमा चाहिँ हामीले कस्तो छ भने उहाँले कसले दिने, यसमा फेरि पनि अघिकै कुराहरू आउँछ, कसले दिने त, उहाँले दिने हो कि होइन उहाँको आफन्त आफ्नो मान्छेले दिने हो कि, यसमा चाहिँ डिपेन्ड हुन्छ।
प्रभावशाली व्यक्तिहरू संलग्न हुँदा न्याय प्रक्रिया प्रभावित भयो भन्ने कुराहरू धेरै सुनिएको हुन्छ। तपाईँले यो कतिको महसुस गर्नुभएको छ?
जबरजस्ती करणीमा प्रभावकारी व्यक्तित्वहरू पीडक हो भने भन्ने सन्दर्भमा यसमा चाहिँ यदि कानुन प्रमाण सबै तथ्यहरू हामीले अनुसन्धानको क्रममा चाहिँ व्यवहारिक रूपमा र जे हो त्यही यथार्थ रूपमा आयो भने अदालतले कसैलाई पनि को वरिष्ठ अथवा कानुनले अदालतले चाहिँ को कस्तो व्यक्ति हो, कति प्रभाव पार्न सक्छ भन्ने कुरालाई चाहिँ पुरै इग्नोर गर्छ।
हजुर।
तर अनुसन्धानको क्रममा के कसो प्रभाव पर्यो भने त्यो चाहिँ अलग पार्ट भयो। अनुसन्धानको पार्ट भनेको अदालतमा आउनुभन्दा अगाडिको पार्ट हो, त्यो फरक कुरा हो। हामीले अब अलिअलि प्रभाव पार्छन् भन्ने सुनेको छ, तर अदालतमा आइसकेपछि त केही फरक पर्दैन। अनुसन्धानको क्रममा के कसो पर्छ त्यो बारे चाहिँ म अनभिज्ञ नै छु।
पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा अथवा सडकतिर चाहिँ जबरजस्ती करणीका फलानु व्यक्तिले जबरजस्ती करणी गर्यो भन्ने कुराहरू सामाजिक सञ्जालमा एकदम छरपष्ट पारिएको देखिन्छ। कतिपयले भन्नुहुन्छ पीडितले चाहिँ किन यति ढिलोसम्म चुप लागेर बस्यो, आफ्नो आवाज चाहिँ किन बुलन्द गर्न सकेन अथवा उजुरी दिन किन गएन भन्ने खालको कुराहरू आउँछ। यो अवस्था कसरी सृजना हुन्छ? जो व्यक्ति चाहिँ एउटा प्रहरीमा उजुरी दिन जानुपर्ने आफू पीडित भइसकेपछि त्यो व्यक्ति किन सामाजिक सञ्जालमा मात्रै केन्द्रित भएर बस्छ भन्ने प्रश्न पनि यति बेला खडा भएको छ। के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ अब अहिले जति पनि मान्छेहरू चाहिँ पछिल्लो समयमा माइतीघर मण्डला लगायतमा चाहिँ धर्ना दिएर बस्नु भएको छ, मलाई चाहिँ कोही व्यक्तित्वले चाहिँ जबरजस्ती करनी गर्यो भनेर बस्नु भएको छ, उहाँहरूको सन्दर्भमा भन्दाखेरि चाहिँ उहाँहरू किन आउनु भएन, कसरी आउनु भएन, त्यो जबरजस्ती करनी भएको थियो कि थिएन भन्ने कुरा चाहिँ सबुत प्रमाण उहाँहरूले मिडियामा दिएको सबुत प्रमाणको आधारमा म चाहिँ अहिले केही भन्न सक्दिनँ। तर एउटा कुरा यसमा चाहिँ के छ भने उहाँ एउटा जबरजस्ती करणीको मौलिक अपराध संहिता 2074 को 219 को कमा चाहिँ 1 को कमा के व्यवस्था गरेको छ भने एउटा शब्द राखेको छ, सायद त्यो शब्दको कारणले उहाँहरू त्यहाँ आउनु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो शब्द के छ भने यदि कोही व्यक्तिले चाहिँ झुक्क्याएर सम्बन्ध स्थापित गर्यो भने पनि जबरजस्ती करनी भनिन्छ भन्ने शब्द परेको छ, जसमा चाहिँ झुक्याएर भनेको हुनसक्छ उहाँले म बिहा गरेको छैन भनेर होइन, झुक्याएको हुनसक्छ अथवा के कारण देखाएर उहाँले चाहिँ केही कारणले झुक्याएको हुनसक्छ। त्यो अर्थमा चाहिँ उहाँहरू चाहिँ पीडित हो भनेर आइरहेको अवस्था छ। अब यो बारेमा चाहिँ अलिअलि मिडिया ट्रायल पनि हो कि अब हजुरले भने जस्तै यो कुरा त पक्कै पनि त्यहाँ बसेर समाधान हुँदैन जस्तो लाग्छ होइन। त्यो भएर त यो समाधान गर्ने प्रहरीहरू हुनुहुन्छ होला, जसमा जाहेरी दिनु पर्यो अनि त्यहाँपछि जाहेरीको विषयमा अनुसन्धान भएर चाहिँ अदालतमा आउने होला। यो प्रक्रियाहरू हुँदाहुँदै उहाँहरू त्यसरी जानु चाहिँ विडम्बना पनि हो र विडम्बना नै हो भन्न चाहन्छु म चाहिँ।
यो जबरजस्ती करणीको घटना भइसकेपछि कति समयसम्म चाहिँ पीडितले उजुरी दिन सक्छ भन्ने कानुनी प्रावधान छ?
मैले अघि नै पनि भनिसकेँ, यसमा चाहिँ 1 वर्षभित्रमा भन्ने कानुनी प्रावधान रहेको छ।
कतिपय समयमा चाहिँ अब एक वर्षभित्र पीडितले चाहिँ आफ्नो उजुरी नदिएका कारणले गर्दा त्योभन्दा पछि घटनाहरू आइराखेको यहाँले देखिरहनु भएको छ होला। यस्तो अवस्थामा कसरी अगाडि बढ्छ कानुनी प्रक्रिया?
यो विषयमा चाहिँ एकचोटि बहसै संसदमासम्म बहसको विषय बनेको थियो। यो चाहिँ कुराहरू उठिरहेको थियो। यसमा चाहिँ 2 वर्ष राख्ने हो कि अथवा चाहिँ के गर्ने त, कसरी सम्बोधन गर्ने भन्ने कुराहरू चाहिँ बहसको रूपमा धेरै बहसको रूपमा आएको अवस्था छ। र यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा भन्दा पनि अब यो यसपालि चाहिँ हाम्रो कानुन क्षेत्रकै कानुन मन्त्री हुनुहुन्छ, पक्कै पनि यो कुराहरूलाई चाहिँ सबै कुराहरूलाई चाहिँ एनालाइसिस गरेर इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई हेरेर अनि त्यहाँपछि हाम्रो नेपालको समसामयिक कानुन, नेपालमा अहिलेसम्म भइरहेको घटनाक्रम सबैलाई हेरेर चाहिँ यो चाहिँ हदम्याद सम्बन्धी पनि केही व्यवस्था गर्नुहुन्छ भन्ने पनि आश लागेको छ।
न्याय प्रक्रिया चाहिँ नेपालमा एकदमै ढिलो हुन्छ भन्ने गुनासो धेरैले गरिरहनु भएको छ। ढिलो न्याय भनेको पनि एउटा अन्याय नै हो। बलात्कारका केसहरू अथवा यो जबरजस्ती करणीका केसहरू चाहिँ किन वर्षौंसम्म तानिन्छन् होला?
यस्तो छ, जबरजस्ती करणीको केसहरू वर्षौँसम्म तानिएको छैन। अदालतमा चाहिँ सीमित स्रोत साधन भएको कारणले पनि अलिकति सबै प्रकृतिको, खालि यो जबरजस्ती करणीको मुद्दाहरू मात्र होइन, सबै प्रकृतिको मुद्दाहरू चाहिँ अलिकति लम्बिन्छ भन्ने कुरा जनगुनासो अथवा चाहिँ त्यो हामीले पाएको छौँ। यसमा चाहिँ थोरै प्रक्रियागत जटिलताहरू पनि छ। जुन प्रक्रियागत जटिलता छ, प्रक्रियाभित्र पसेर त्यो प्रोसेसमा आएर चाहिँ सानसानो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ, पुरै प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। त्यो कारणले गर्दा अलिकति लामो चाहिँ हो कि, लामो चाहिँ भएको हो कि प्रक्रिया लामो भएको कारणले अलिकति मुद्दा पनि लम्बेको अथवा न्याय पाउनलाई पनि अलिकति ढिला भएको हो कि जस्तो चाहिँ देखिन्छ।
प्रक्रिया लामो चाहिँ हुने गरेको छ। झुटा आरोपको बहानामा वास्तविक पीडितलाई चुप गराइन्छ भन्ने खालको गुनासो पनि आइराखेको हुन्छ। तपाईँले यो विषयलाई कसरी लिनु भएको छ?
यो विषयलाई चाहिँ मैले फेरि पनि मेरो त्यो अनुसन्धानलाई नै, मैले जुन अनुसन्धान गरेको थिएँ त्यसलाई नै जोड्न चाहेँ। नेपालको कन्टेक्स्टमा कुरा गरिरहनु पर्दाखेरि चाहिँ हामीले पर्याप्त मात्रामा नाबालिकाहरू बिचमा चाहिँ नाबालकहरू अथवा चाहिँ त्यो नाबालिकाहरू अथवा 18 वर्ष मुनिको बच्चाहरू बिचमा चाहिँ यो जबरजस्ती करनी चाहिँ भएको अवस्था देखियो होइन। यो अवस्था देखियो, एउटा यो पक्ष छ भने अर्को चाहिँ यो मुद्दाहरूलाई हेरिरहँदाखेरि चाहिँ मैले विचाराधीन मुद्दाको बारेमा धेरै त बोल्दिनँ। यो विचाराधीन अब त केही मुद्दाहरू सकियो होला, केही सकिन बाँकी नै होला, अलिकति प्रक्रियागत रूपमा अलिक लामो हुने भएको कारणले मुद्दाहरू। अब यसमा हेर्दाखेरि चाहिँ मैले टेन्टेटिभ हेर्दाखेरि चाहिँ धेरै मुद्दाहरू 310 मध्ये चाहिँ धेरै मुद्दाहरू चाहिँ अथवा 177वटा मुद्दाहरूमा चाहिँ के देखेँ भने चाहिँ त्यो नाबालिकाको हकमा होइन, नाबालिकाको हकमा त कानुन बोलिसकेको छ कि कन्सेन्टलाई पनि अथवा सहमतिलाई पनि मन्जुरीलाई पनि मन्जुरी लिँदैन भनेर बोलिसकेको अवस्थामा मैले केही बोलिनँ। तर 18 वर्ष प्लस भएको महिलाहरूको हकमा पनि धेरै हदसम्म चाहिँ यो चाहिँ कन्सेन्ट हो कि भन्ने पनि देखिन्छ कि कतिपय मान्छेहरूले नेपालको कन्टेक्समा कुरा गर्दा त्यो र त्यसलाई एनालाइसिस गर्दा चाहिँ मैले के देखेँ भने रियल भिक्टिम चाहिँ अदालतमा अझै पनि आइसकेको छैनन् कि खालि त्यो हामी यसरी गएको थियौँ, यसरी सँगै बस्यौँ अनि हामी यसरी रेस्ट गर्न गयौँ अनि त्यहाँपछि जबरजस्ती करनी भयो भन्ने कुराहरू आएको छ। फेरि यसमा क्वेसन उठ्न सक्छ, जबरजस्ती करनी चाहिँ भनेको त उसको इच्छा विपरीत गर्ने हो, कोठामा त रेस्ट गर्न पो लगेको त, सँगै बसौँ एकछिन रेस्ट गरौँ भनेर पो लगेको त, अनि त्यसले त्यो बेलामा जबरजस्ती करनी गर्न पाउँछ भन्ने पनि क्वेसन आउन सक्छ। तर यसमा चाहिँ के छ भने यदि हामीले नाबालकको हकमा फेरि बोलेलाई छोडेर हेर्ने हो भने उमेर पुगेको एउटा महिला र पुरुषले पुरुष छन् र एउटा पुरुषले चाहिँ एउटा कोठामा बोलायो भने उसले सहज रूपमा मेरो इच्छा छैन र मलाई जबरजस्ती करनी पनि हुनसक्छ है भनेर अनुमान लाउन सक्छ। यस अर्थमा चाहिँ कुनै पनि व्यक्तिले त्यसरी अनुमान लाउन सक्ने अवस्था भयो भने चाहिँ फेरि त्यहीँभित्र चाहिँ जान हुन्न होइन। त्यो अर्थमा चाहिँ हामीले पनि त्यसमा अलिकति सचेत हुने हो कि भन्ने जस्तो लाग्छ। यस अर्थमा चाहिँ त्यहाँ अदालतमा दर्ता भएको अधिकांश मुद्दाहरू चाहिँ हामी यसरी बस्यौँ, यो रेस्टुरेन्टमा भेट्यौँ, अनि यसरी हामीले चिया खायौँ, यसरी अनि उसले के ड्रिङ्क्स गर्यो, मैले के ड्रिङ्क्स गरेँ, अनि हामी एकछिन रुममा रेस्ट गर्न गयौँ, अनि हामीहरू जबरजस्ती करनी भयो भन्ने मुद्दाहरू आएको छ कि 177 चाहिँ 310मा त्यस्तो केस छ क्या। यसलाई हेरेर मात्र भएको भनेको मैले चाहिँ यो आधारमा हेर्दा चाहिँ त्यो प्रकृतिको मुद्दा छ। यसर्थ चाहिँ रियल भिक्टिमहरू त कहाँ छन् कहाँ छन् के, हाम्रो समाजको डर, हाम्रो संस्कारको डर, भोलि बिहा हुँदैन है अथवा चाहिँ जबरजस्ती करनी भयो भने त भन्ने लगायतको कुराले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ हिचकिचाएर नआएको र यस्तो केसहरू चाहिँ केही व्यक्तिहरू विशेषहरूले, केही महिलाहरूले चाहिँ यो कानुनको चाहिँ मिसयुज गर्न खोजेको हो कि जस्तो देखिन्छ। ओभरअल मैले हेरेको छुइनँ, खालि काठमाडौँ जिल्ला अदालतको 310 केसहरूलाई हेर्दा चाहिँ यो अलिअलि अनुमान लगाउन सक्ने अवस्था छ।
तपाईँले जुन अगाडिको केसहरूको बारेमा कुरा गर्नुभयो, यो चाहिँ कसरी अगाडि बढ्छ, कानुनी प्रक्रिया के हुन्छ त अब यसकोमा?
हजुरले कुन केस भन्नुभयो?
यो जुन 177वटा केसको बारेमा यहाँले कुरा गर्दै हुनुहुन्थ्यो अगाडि,
यो त अदालतमा सबै आएकै केसहरू हो होइन, अदालतमा दर्ता भइसकेर अगाडि बढिरहेको केस हो। अब यो केसको विषयमा चाहिँ कसरी यसरी नै जान्छ भन्न त म सक्दिनँ, तर त्यो के भने कानुनी प्रावधान भन्दा पनि अगाडि बढिसकेको मुद्दाको हकमा चाहिँ सबुत प्रमाणहरू हेरिन्छ।
कानुनी प्रावधान चाहिँ के छ यस्तो केसमा?
सबुत प्रमाणहरू हेर्दा जस्तै म्यारिडको अवस्थामा नेपालको कन्टेक्समा अहिले स्पेसल्ली जजहरूले अथवा अदालतले हेर्ने भनेको चाहिँ हाइमन टियर छ कि छैन भनेर बेस यसलाई मात्र मतलब यसलाई बढी फोकस गरेको भेटिन्छ। अघि मैले हजुरलाई भनिहालेँ फिजिकल एभिडेन्स, उसको शरीरलाई चाहिँ ठुलो एभिडेन्सको रूपमा पनि लिन्छ। अब यो दुईवटा अवस्थामा कस्तो छ भने लामो समयपछि चाहिँ यो दर्ता गर्न अथवा जाहेरी दिएर यो जाहेरीमा आएको अवस्थामा चाहिँ उसको मेडिकल गर्न ढिला भएको हुन्छ कि मेडिकल गर्न ढिला भइसकेपछि चाहिँ अब त्यहाँ सिमनहरूको कुराहरू हुन्छ, त्यो चाहिँ वास आउट भइसकेको हुन्छ कि त्यो भएर चाहिँ त्यो एउटा कुरा पत्ता लगाउन गाह्रो हुन्छ। अनि अर्को कुरा त्यो फिमेलको चाहिँ होइन हाइमन टियर मात्र भनेर चाहिँ एउटा म्यारिड छ भने त त्यो अथवा बच्चाहरूको आमा छ भने त त्यो अभियसली हुन्छ र यो खालि सेक्सुअल इन्टरकोर्सको कारणले मात्र हाइमन टियर हुन्छ भन्ने पनि छैन। हामीले पढेको छौँ, बुझेको छौँ, थाहा छ होइन, अरू गेमहरू अथवा फिजिकल एक्टिभिटिजको कारणले पनि हुन्छ भन्ने अवस्थामा चाहिँ अब यो सबै सबुत प्रमाणहरूलाई अथवा चाहिँ त्यहाँ अनुसन्धान गर्दा के के सबुत प्रमाणहरू भेला भएको छ त्यो सबै सबुत प्रमाणहरूलाई चाहिँ अनालाइसिस गरेर चाहिँ पक्कै पनि यो हो कि होइन अथवा यो फेक हो भन्ने कुरा चाहिँ को चाहिँ श्रीमानहरूले अथवा चाहिँ अदालतले फैसला गर्छ।
निर्णय हुन्छ। अब यो डिजिटल युगमा फोटो, भिडियो, च्याट जस्ता प्रमाणहरूलाई चाहिँ कतिको निर्णायक मान्छ अदालतले?
आजको दिनमा यो सबै कुराहरू अरू एभिडेन्स केही पनि छैन भने त बोल्न सक्ने अवस्था छैन। जस्तै मैले भने मेनली हेर्ने भनेको शरीरलाई नै हो, बडीलाई नै हो। योभन्दा बाहेक यिनीहरू पनि प्लस पोइन्ट अथवा यिनीहरूलाई पनि एभिडेन्सको रूपमा त आजको हजुरले भने जस्तै आजको डिजिटल युगमा त लिन सकिन्न भन्न त सकिँदैन, रहन्छ, पक्कै पनि रहन्छ।
यसको निर्णायक भूमिका पनि रहन सक्छ। कस्तो केसमा चाहिँ फोटो, भिडियो अथवा कुनै च्याटको आधारमा त्यो प्रमाणका रूपमा चाहिँ त्यो पेश गरिएको छ भने कस्तो खालको केसमा चाहिँ यसले काम गर्छ?
फेरि पनि खालि यो फोटो च्याटहरूलाई मात्र चाहिँ अथवा यसलाई मात्रै त लिन सकिँदैन होइन।
प्रमाणको रूपमा लिन सकिँदैन।
एउटा यो प्रमाण धेरै प्रमाणहरूमध्येको एउटा प्रमाण चाहिँ हुनसक्छ र यही निर्णायक हुन्छ भन्ने त छैन। यो अवस्थामा त अहिले होइन यसलाई चाहिँ रियल हो भने उनीहरू बिचमा दुईजना बिचमा चाहिँ च्याट भएको छ अथवा चाहिँ फोटोहरू भएको छ, एक्सचेन्ज भएको छ अथवा त्यो अवस्थामा चाहिँ र यो चाहिँ अब अहिले त एआईको समयमा भन्न सकिँदैन, त्यसरी नबनाएको र रियल छ भने चाहिँ एउटा एभिडेन्सको रूपमा चाहिँ एक्सेप्ट गर्न सक्छ, गर्ने सम्भावना हुन्छ। तर फेरि यही निर्णायक हो फैसलाको भन्ने चाहिँ त्यो चाहिँ होइन।
प्रमाण सङ्कलनमा चाहिँ कानुनी दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण के मानिन्छ?
प्रमाण सङ्कलनको क्रममा त हामीले नेपालको कन्टेक्समा कुरा गर्दा फेरि पनि होइन गम्भीरता, यो जबरजस्ती करणीलाई चाहिँ गम्भीरतापूर्वक लिएर चाहिँ अनुसन्धान भएको चाहिँ अझै पनि पाइँदैन कि कतिपय एभिडेन्सहरू कलेक्ट गर्ने क्रममा चाहिँ नेग्लिजेन्स भएको देखिन्छ अथवा केयरलेस अथवा चाहिँ जे प्रमाणहरूलाई सङ्कलन गर्नुपर्ने हो त्यो प्रकृतिको प्रमाणहरू सङ्कलन नगरेको, आवश्यकता अनुसारको नगरेको, त्यो शरीर परीक्षण गर्नलाई चाहिँ पठाएको धेरै दिनपछि पठाएको होइन, त्यो थाहा हुँदाहुँदै जाहेरी परेको पनि एक हप्तापछि, 5 दिनपछि, 10 दिनपछि पठाएको अवस्थाहरू पनि पाइन्छ।
हुन त अब यसमा सुधार हुँदै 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 आइसकेको छ। यो अवस्थामा चाहिँ
अहिलेको अवस्थामा चाहिँ अनुसन्धान प्रक्रिया फितलो नै छ।
फितलो छ, एकदमै फितलो छ, प्रभावकारी रूपमा हुन सकेकै छैन। त्यो कारणले गर्दाखेरि हजुरले भने जस्तै यो हुन त अब त्यो प्रक्रियागत झन्झट भएको कारणले पनि होला होइन, त्यो अनुसन्धानको क्रममा पनि आफ्नै प्रकृतिहरू छ अथवा चाहिँ आफ्नै विधि प्रक्रियाहरू छ, त्यो कारणले पनि होला, तर एकदमै फितलो छ। त्यो कारणले गर्दा चाहिँ हजुरले भने जस्तै रियल भिक्टिमले चाहिँ न्याय नपाउने, अब नपाउने सम्भावना पनि हुन्छ र यो प्रक्रिया चाहिँ अझ लम्बिने सम्भावना पनि उत्तिकै मात्रामा हुन्छ।
समयमै पीडित चाहिँ उजुरी लिएर पुगेको छ भने मेडिकल रिपोर्टको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ?
मेडिकल रिपोर्ट त सबै कुरा हो। जबरजस्ती करणीको केसमा त मेडिकल अथवा उसको बडी, अघि मैले जुन भनिरहेको छु बडी बडी भनेर भनिरहेको छु नि, फिजिकल छोरी मान्छेको बडी सबभन्दा ठुलो प्रमाण हो। अरू केसमा भन्दा यसमा चाहिँ अलिकति फरक प्रकृति हुन्छ। त्यही भएर यसमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यही भएर जति सक्दो चाँडो हामीले समयमै गराउन सकेको अवस्थामा चाहिँ पीडितले चाहिँ न्याय पाउँछ।
पीडितले न्याय पाइसकेपछि नेपालको कानुनी प्रावधान अनुसार जबरजस्ती करणीको सम्बन्धी यो कानुनले चाहिँ के भन्छ, पीडकले चाहिँ कस्तो खालको सजाय पाउँछ नेपालमा अहिले?
नेपालको कन्टेक्स्टमा कुरा गरिरहनु पर्दा चाहिँ मौलिक अपराध संहिताले चाहिँ संहिता 2074 को 219 को 3 मा चाहिँ विभिन्न किसिमको व्यवस्थाहरू गरेको पाइन्छ, जसमा चाहिँ यसमा फेरि यसमा चाहिँ उमेरलाई क्याटेगोराइज गरेर गरेको छ, जसमा चाहिँ पहिलो छ 10 वर्षभन्दा मुनिको, अनि त्यहाँपछि पूर्ण रूपमा अपाङ्गता भएको र अनि 70 वर्षभन्दा माथिको महिलाहरूलाई चाहिँ जबरजस्ती करनी गरेको छ भने चाहिँ आजीवन कैद हुने अवस्था छ। 10 वर्षदेखि 14 वर्षसम्मको लागि जबरजस्ती करनी भएको छ भने चाहिँ 18देखि 20 वर्षसम्म, अनि 14देखि 16 छ भने चाहिँ 12देखि चाहिँ 14 वर्षसम्म छ, अनि 16देखि 18सम्म छ भने चाहिँ 10देखि 12 वर्ष र 18 वर्षभन्दा माथिको महिलाहरू चाहिँ जबरजस्ती करणीमा परेको छ भने चाहिँ त्यसको पीडकलाई चाहिँ 7देखि 10 वर्षसम्म कैद गर्ने व्यवस्था छ। यो फरक फरक प्रावधान रहेको छ उमेरको आधारमा।
यो फरक प्रावधानलाई लिएर पनि धेरै गुनासोहरू आइराखेको हुन्छ। जबरजस्ती करणी भनेको उमेरका आधारमा मात्रै नभएर जबरजस्ती करणीलाई जबरजस्ती करणीकै रूपमा लिनुपर्छ र त्यही अनुसारको चाहिँ कानुनी सजाय दिनुपर्छ भन्ने खालको कुराहरू आइराखेको छ। यसलाई फरक फरक गर्नुको कारण के हो, किन यसरी चाहिँ यो प्रावधान बनाइयो होला?
यसमा त प्रष्टै छ। यसमा के प्रष्ट छ भने एउटा नाबालिगको पनि क्याटेगोराइज गरेको छ। यसमा चाहिँ 10 वर्षभन्दा मुनिको त अबोध बालबालिका हो, पक्कै पनि तिनीहरूलाई जबरजस्ती करनी भयो भने त राज्यले यसलाई जघन्य अपराधभित्र राखेर कठोर सजाय त गर्नै पर्छ। त्यस्तै गरेर 70 वर्षभन्दा माथिको महिलाहरू, त्यस्तै गरेर बोल्न नसक्ने अथवा कुनै किसिमको अपाङ्गता भएका, पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरू अथवा स्पेसली महिलाहरूलाई भयो भने पनि त्यो उनीहरूको त्यो संवेदनशीलताको कारणले गर्दा चाहिँ कठोर किसिमको सजाय अथवा जघन्य अपराध मानेर चाहिँ यसलाई जन्मकैद गरेको छ, जुन प्रावधान चाहिँ धेरै नेपालको कन्टेक्स्टमा धेरै राम्रो छ, स्वागतयोग्य नै छ।
माथिको।
अब अस्ति जस्तै 18 वर्ष प्लसको भएको अवस्थामा लाई जबरजस्ती करनी भयो भने उहाँहरूको उमेरको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति कम सेन्सिटिभ मानेर चाहिँ 7देखि 10 वर्ष कैद गरेको छ। यसलाई चाहिँ म त्यति उपयुक्त हो जस्तो मेरो विचारमा लाग्दैन, किनभने जबरजस्ती करणीको मुद्दालाई चाहिँ भनेको चाहिँ यो जघन्य प्रकृतिकै मुद्दा हो अथवा चाहिँ अपराध हो जस्तो लाग्छ मलाई। यस अर्थमा यसरी क्याटेगोराइज गराएको भए तापनि मेरो आफ्नो पर्सनल अनालाइसिस र अन्डरस्ट्यान्डिङमा चाहिँ के हो भने यसलाई पनि जबरजस्ती करनी भनेको त जबरजस्ती करनी नै हो, यसलाई चाहिँ जघन्य मानेर नै होइन लामो समयसम्म अथवा चाहिँ यो अहिलेको 18 वर्ष प्लसकोमा जति सजाय हुन्छ त्यसमा चाहिँ मेरो अलिकति डिसअग्रिमेन्ट अथवा चाहिँ अलिकति चित्त बुझाइ छैन, त्यति भन्न चाहेँ।
यो जबरजस्ती करणी सम्बन्धी मुद्दाहरूमा चाहिँ यो खालको सजायलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, संविधान संशोधन गरेर जबरजस्ती करणी बलात्कारका घटनाहरूमा संलग्न पीडकहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्ने खालका आवाजहरू उठिरहेका छन्। तपाईँले पनि यसलाई निहालिरहनु भएको छ। नेपालको सन्दर्भमा मृत्युदण्ड सम्बन्धी कानुन बनाउन पाइन्छ पाइँदैन, संविधान संशोधन गर्न सक्ने अवस्था छ कि छैन?
यसमा चाहिँ के छ भने म एउटा कानुनको विद्यार्थी भएको हिसाबले चाहिँ के भन्न चाहन्छु भने नेपालमा अहिले निर्मला पन्तको हत्या के भन्छ जबरजस्ती करणीपछि हत्या पछि नै यो जबरजस्ती करणीको पीडकलाई चाहिँ फाँसी हुनुपर्छ भन्ने आवाज एकदम उठेको छ, अहिले पनि बुलन्द भएको छ।
बलात्कारपछि घटना।
झन् बालेन सरकारले धेरै काम गरेको कारणले धेरै अपेक्षाहरू मान्छेहरूसँग छ। फेरि हजुरले भने जस्तै महिला नै मन्त्री पनि हुनुहुन्छ। यस अर्थमा चाहिँ यसमा चाहिँ जबरजस्ती करणी गर्ने पीडकलाई फाँसी सजाय बनाउने गरी कानुन संशोधन गर्नुपर्छ भन्दा भन्दै पनि नेपालको कन्टेक्स्टमा मिल्दैन। किन मिल्दैन भने नेपालको वर्तमान संविधानको धारा 16 को उपधारा 2 मा चाहिँ के व्यवस्था गरेको छ भने कसैलाई पनि मृत्युदण्ड हुने गरी सजाय गरिने छैन है भनेर उल्लेख गरेको छ। यस अर्थमा चाहिँ नेपालमा कुनै पनि किसिमको मृत्युदण्ड हुने गरी कानुन बनाउन पाउँदैन। अब हजुरको अर्को प्रश्न चाहिँ के नेपालको कानुन अथवा संविधान संशोधन गरेर चाहिँ बनाउन सकिन्छ भन्ने प्रश्नमा चाहिँ के छ भने नेपाल चाहिँ एउटा अन्तर्राष्ट्रिय विभिन्न किसिमको अन्तर्राष्ट्रिय कानुनहरूमा चाहिँ नेपालले रेटिफाइड अथवा पक्ष राष्ट्र भइसकेको अवस्था छ। जस्तै आइसिसिपिआर, यो आइसिसिपिआरमा चाहिँ के छ भने को चाहिँ आर्टिकल 9 मा चाहिँ 9 मा चाहिँ के उल्लेख गरेको छ भने यसमा पनि फेरि त्यही कुरा उल्लेख गरेको छ, कसैलाई पनि मृत्युदण्ड हुने गरी कानुन बनाउन पाइने छैन भनेको छ। यो जति पनि राष्ट्रहरू पक्ष राष्ट्र भएको छ आइसिसिपिआरको चाहिँ ती राष्ट्रहरूले चाहिँ अब कुनै पनि किसिमको अपराधमा, कुनै पनि किसिमको जघन्य अपराधमा जबरजस्ती करणीमा मात्र होइन मृत्युदण्ड हुने गरी सजाय गर्न पाउँदैन भनिसकेको अवस्थामा चाहिँ अब हामीले चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई नेपालको कानुन सोसर चाहिँ लागू गर्नुपर्ने अवस्था हुन्छ। हाम्रो त्यो कानुनी दायित्व पनि हो, नैतिक दायित्व पनि भएको अर्थमा चाहिँ हामीले त्यो चाहिँ संशोधन, संविधान संशोधन गऱ्यौँ भने पनि यो बनाउन चाहिँ अथवा यस्तो किसिमको कानुन बनाउन चाहिँ अलिकति गाह्रो हुन्छ। र अर्को एउटा के कुरा छ भने हाम्रो ह्युमन राइट्सको पर्सपेक्टिभबाट, मानवाधिकारको दृष्टिकोणबाट त्यो पक्षबाट हेर्दा पनि प्रत्येक व्यक्तिले चाहिँ बाँच्न पाउने अधिकार रहेको छ कि जुनसुकै किसिमको व्यक्ति होस् अथवा उसले जुनसुकै अपराध गरोस् बाँच्न पाउने अधिकार चाहिँ संरक्षण गरिदिएको अवस्थामा चाहिँ यो पर्सपेक्टिभबाट पनि यो सम्बन्धी कानुन बनाउन चाहिँ अलिकति गाह्रै हुन्छ।
जस्तो अपराध गरे पनि बाँच्न पाउने अधिकार छ।
तर फेरि यति भन्दा भन्दै इन्डिया लगायत अमेरिकाका पनि केही प्रान्तहरू राज्यहरूमा चाहिँ मृत्युदण्ड हुने गरी सजाय फेरि नबनेको चाहिँ छैन। तर नेपालको कन्टेक्स्टमा चाहिँ यो जुन अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ हस्ताक्षर गरिसकेको अवस्थामा अलिकति गाह्रै अथवा चाहिँ लगभग लगभग असम्भवै देख्छु म चाहिँ।
अब यसलाई अझ कडा कानुनी सजाय दिनका लागि चाहिँ के कस्तो परिवर्तन आवश्यक छ?
हामीले पहिलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ कानुन भनेको चाहिँ समाज अथवा अपराधीलाई बदल्न हो कि बदला लिन भन्ने पहिलो बुझ्नुपर्छ जस्तो लाग्छ। कस्तो किसिमको कानुन बन्छ भन्दाखेरि हामीले यो कुरालाई ध्यान दिनु पर्यो। पक्कै पनि कानुनको मकसद, न्यायको मकसद भनेको चाहिँ बदलाको भावनाले होइन कि बदल्ने भावनाले हो जस्तो लाग्छ। यस अर्थमा चाहिँ अब हामीले कानुन बनाइरहँदाखेरि चाहिँ मृत्युदण्डलाई हामीले अङ्गीकार गरेर अथवा अस्वीकार गरेर हामीले चाहिँ कसरी कानुन बनाउन सक्यौँ भने अघि हामीले जस्तै 10 वर्षभन्दा माथिको सरी मुनिको अनि त्यहाँपछि पूर्ण रूपमा अपाङ्गता भएका र 70 वर्षभन्दा माथिको महिलाहरूलाई चाहिँ जबरजस्ती करणी गरेको अवस्थामा चाहिँ त्यसको पीडकलाई चाहिँ आजीवन कैद हुने किसिमको कानुन बनेको थियो। त्यसरी हामीले त्यो दृष्टिकोणबाट र त्यसरी हेरेर चाहिँ यसलाई पनि फेरि पनि भने जुनसुकै उमेर समूहको महिलाहरूलाई पनि जबरजस्ती करणी भए यसलाई जघन्य अपराध अथवा जघन्य कसुर ठानेर चाहिँ त्यसरी सजाय गर्दा चाहिँ राम्रो हुन्छ होला।
अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ के कस्ता छन्?
नेपालमा बनाउन पाएको छैन आजसम्म। 47 सालभन्दा अगाडि पनि अब त्यस्तो हामीले खासै भेट्न सक्दैनौँ। अब 47 साल पछाडि त नेपालमा बनेको संविधानको त छुट्टै किसिमको इतिहास छ। तर हामीले हेऱ्यौँ भने विश्वका केही देशहरूमा चाहिँ फेरि केही देशको जस्तै इन्डियामा पनि सबै प्रान्तहरूमा त्यो किसिमको अथवा मृत्युदण्ड हुने गरी सजाय बनाएको पाइँदैन। तर त्यहाँ चाहिँ जघन्य कसुरमा चाहिँ धेरैवटा प्रान्तहरूमा चाहिँ त्यो के भन्छ मृत्युदण्ड हुने गरी सजाय चाहिँ भरेको पाइन्छ। र इभन हामीले अमेरिकामा पनि हेऱ्यौँ भने अमेरिकाको केही स्टेटहरूमा पनि यो किसिमको सजाय चाहिँ गरेको पाइन्छ।
नेपालमा तपाईँले वार्षिक रूपमा यसको तथ्याङ्क हेरिरहनु भएको छ होला, जबरजस्ती करणीका घटनाहरू चाहिँ सरदरमा कति बढिरहेका छन् अथवा कम भइरहेका छन्, के छ तथ्याङ्क अहिले हेर्दा?
नेपालको कन्टेक्स्टमा कुरा गरिरहँदाखेरि चाहिँ जघन्य जबरजस्ती करनी सम्बन्धी अपराधको कसुरमा त व्यापक रूपमा मतलब वृद्धि भइरहेको देखिन्छ। यसमा फेरि जबरजस्ती करनी सम्बन्धी मुद्दामा चाहिँ हामीले चाहिँ अब केलाई हेर्ने त, अदालतसम्म आइसकेको मुद्दा केसहरूलाई हेर्ने हो कि अथवा चाहिँ जाहेरी परेको केसलाई हेर्ने कि अथवा चाहिँ ओभरअल मिडिया ट्रायल अथवा मिडियामा आएकोलाई हेर्ने भन्ने कुरा अलग होला। तर हामीले यो सबै कुरालाई मूल्याङ्कन गऱ्यौँ भने पनि हामीले चाहिँ यसमा चाहिँ व्यापक हामीले मिडियाबाटै हेऱ्यौँ भने पनि व्यापक रूपमा अथवा चाहिँ त्यो चाहिँ व्यापक रूपमा वृद्धि भइरहेको चाहिँ हामीले देख्न सक्छौँ।
यो सजाय कमजोर खालको भएका कारणले यस्तो संवेदनशील घटनाहरू बढिरहेका हुन् कि अथवा त्यो मानसिकता नै परिवर्तन गर्न नसकेका कारणले गर्दा यस्ता घटनामा चाहिँ वृद्धि भइराखेको हो?
सजाय कम भएको कारणले नै चाहिँ यो जबरजस्ती करणीको कसुरमा चाहिँ वृद्धि भयो भने जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने यो जबरजस्ती करनी सम्बन्धी जन्मकैसम्म हुने व्यवस्था त छँदैछ नि त। अब फाँसीको कुरा गर्दा त्यो त पाउँदै पाउँदैन होइन, बनाउन मिल्दैन, यस अर्थमा छ। तर यसमा चाहिँ के छ भने मलाई जहाँसम्म लाग्छ हामीले 18 वर्षभन्दा मुनिको बालिकाहरूसँग कन्सेन्टमा रिलेसनसिप राख्यो भने पनि त्यो चाहिँ क्राइम हो भन्ने कुरा हामीले कहिले थाहा पायौँ? हामीले अस्ति नेपालमा एउटा दुईटा अलिक प्रसिद्ध व्यक्तिहरूको केस परेपछि थाहा पाएको होइन र?
घटनाहरू आएपछि।
हामी त कानुनको क्षेत्र, कानुनको विद्यार्थी भएर थोरै अगाडि लामो अलिक अगाडिदेखि थाहा थियो, तर ओभरअल कुरा गरेको के मैले ओभरअल कहिलेदेखि थाहा भयो त? अब यो कन्सेन्टमा सहमतिमा राख्न हुँदैन रहेछ भने थाहा थिएन। यो कारण पनि हुनसक्छ, एउटा कारण यो हुनसक्छ। दोस्रो कारण चाहिँ फेरि पनि हाम्रो स्पेसल्ली बच्चाहरूको चाहिँ अपब्रिङ्गिङ, हामीले मेल बच्चाहरूको छोरा मान्छेहरूको चाहिँ अपब्रिङ्गिङमा पनि केही चाहिँ कमी भयो कि जस्तो मलाई पनि लाग्छ। किनभने मैले अघि पनि भने पर्याप्त मात्रामा नाबालकहरूको केस दर्ता भएको छ। उनीहरूको एभरेज एज हेर्दाखेरि चाहिँ उनीहरूको कन्सेन्टको रिलेसनसिप भनेको 13 वर्षबाट सुरु भएको छ क्या। 13 वर्षदेखि चाहिँ उनीहरूको फिजिकल रिलेसनसिप भएको छ क्या। 13 वर्ष भनेको त हामीले इमेजिन गर्न सक्ने एजै होइन कि। यस अर्थमा चाहिँ हाम्रो अभिभावक चाहे मेलको होस् चाहे छोरी मान्छेको होस् अथवा छोरा मान्छेको होस् चाहिँ अलिकति काउन्सिलिङ, अलिकति त्यो किसिमको इन्भाइरोमेन्ट अथवा चाहिँ त्यो कुराहरूको कतै कतै कमी भयो कि भन्ने जस्तो पनि लाग्छ। कतिपय कुराहरू कानुन बनाएर मात्र हुँदैन, कानुनको मकसद भनेको न्याय दिने हुन्छ, न्याय दिने भनेको पीडित भइसकेपछि हो को पाटोमा आउँछ। तर त्यो पीडित हुनुभन्दा पहिला अगाडि हामीले काउन्सिलिङ गर्न सक्नु पर्यो, हामीले त्यस्तै किसिमको शिक्षा दिनु पर्यो, वातावरण त्यस्तै किसिमको दिनु पर्यो, त्यो बुझाइदिनु पर्यो, त्यो चाहिँ जरुरी पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
नेपालको संविधानले पीडितलाई दिएका अधिकारहरू चाहिँ के के छन्?
नेपालको संविधानले भन्दा पनि संहिताहरूले कसरी दिएको छ भने चाहिँ पीडितको चाहिँ कोही पनि व्यक्तिको चाहिँ पहिलो कुरा त ऊ पीडित हो भन्ने थाहा पाइसकेपछि चाहिँ उसको चाहिँ नाम गोप्य राखिन्छ, यो पनि एउटा सुविधा भयो। त्यस्तै गरेर चाहिँ पीडितलाई चाहिँ पीडित हो भने चाहिँ उसलाई चाहिँ र थप उमा हिंसा हुन सक्ने अथवा थप पीडित हुन सक्ने सम्भावना छ भने चाहिँ उसलाई सुरक्षित ठाउँमा लगेर राखिने प्रावधानहरू रहेको छ। त्यस्तै गरेर उसको मेडिकलहरूको कुराहरू छ। त्यस्तै गरेर चाहिँ पीडितको राहत कोषहरूको स्थापना गरिदिएको छ। नेपालको कन्टेक्स्टमा चाहिँ यो सबै कानुनी व्यवस्थाहरू हाल प्रावधानमा रहेको छ।
राज्यले चाहिँ पीडितलाई क्षतिपूर्ति पनि दिने गरेको छ, यो पर्याप्त छ कि छैन?
क्षतिपूर्तिको सन्दर्भमा चाहिँ पर्याप्त छैन जस्तो लाग्छ मलाई। किनभने हुन त अब यो भिक्टिम अथवा पीडितले चाहिँ के पाए कति पाए न्याय हुने भन्ने प्रश्न चाहिँ फेरि यो चाहिँ बहसकै विषय बन्न सक्छ होइन। तर नेपालको कन्टेक्स्टमा चाहिँ जति रूपमा जुन रूपमा सेवा सुविधा जुन रूपमा गर्नुपर्ने अथवा जसरी क्षतिपूर्ति दिलाइदिनु पर्ने भराइदिनु पर्ने त्यो चाहिँ एकदमै कमजोर तरिकाले अथवा चाहिँ एकदम नगण्य रूपमा मात्र गराइदिइरहेको अवस्था छ, पर्याप्त छैन। फेरि पनि म हजुरकै यही कार्यक्रम मार्फत चाहिँ हाम्रो कानुन मन्त्रीज्यूलाई चाहिँ यो बारेमा पनि अलिकति विचार गरिदिनलाई चाहिँ मैले यहीँबाट अनुरोध पनि गर्न चाहेँ।
साक्षीको सुरक्षाको अवस्था चाहिँ कस्तो छ?
साक्षीको सुरक्षाको मात्रै कुरा होइन, पीडितको पनि यहाँ त त्यो हदसम्म सुरक्षा भएकै अवस्थै छैन के। त्यो हदसम्म जुन हदसम्म हुनुपर्ने अथवा उसले सुरक्षा पाउनुपर्ने हो त्यो हदसम्म पाएको छैन भने साक्षीको त झन् फितलो छ। साक्षीको त होइन, हजुरले साक्षीको भन्नुभयो, त्यो के भन्छ जाहेरवालाको तर्फबाट यदि वकिल हायर गरेको छ भने, सरकारी वकिलभन्दा बाहिर छ भने पनि कतिपय अवस्थामा थ्रेट आउँछ। हजुरले भने जस्तो अलिकति त्यस्तै खालको मान्छे, अलिकति पहुँचवाल त्यस्तै त्यस्तै खालको जुन भनेर हल्ला हुन्छ, त्यो भयो भने त उहाँहरूबाट पनि थ्रेट आउँछ। त्यहीँ हामीलाई त्यही ठाउँमा चाहिँ गाली गर्न थाल्नुहुन्छ, जुन उहाँहरूलाई पनि लिएर आएको हुन्छ, पीडितलाई पनि लिएर आएको छ नि। त्यस्तो अवस्था पनि छ नेपालमा, अलिकति फितलो अवस्था छ। यो सबै कुराहरूलाई चाहिँ अब सम्बोधन गर्न पनि जरुरी छ।
यसले गर्दाखेरि न्याय प्रक्रियालाई चाहिँ प्रभावित बनाइराखेको हुन्छ।
न्याय प्रक्रियालाई पनि प्रभावित पार्छ र त्यो पीडितको मानसिकतालाई, अनि पछि अहिले होस्टाइलको कुराहरू छ, त्यो होस्टाइल हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ। होस्टाइल भनेको चाहिँ उसले आफ्नो बयानलाई बदल्ने लास्टमा गएर चाहिँ, किनभने एउटा लामो प्रक्रिया हुन्छ, लामो समय पनि लाग्छ, त्यो कारणले गर्दा हजुरले अघि भने जस्तै अलिकति दिक्क पनि हुने, अनि अर्कोतिर यताबाट चाहिँ थ्रेट आएको आएको आई अथवा चाहिँ त्यो कारणले गर्दाखेरि पनि त्यो चाहिँ होस्टाइल हुने पीडित पक्ष चाहिँ सम्भावना छ,
कानुनी प्रक्रिया झन्झटिलो हुँदा र यताबाट थ्रेट आइराख्दाखेरि चाहिँ पीडित आफै नै वाक्क लागेर योबाट चाहिँ मुक्ति पाउनलाई छोड्ने पनि गरेको देखिन्छ।
केही हदसम्म यो पनि देखिन्छ।
अभियुक्तलाई सजाय दिलाउन मुख्य कानुनी चुनौतीहरू चाहिँ के के छन् नेपालमा?
नेपालमा अभियुक्तलाई यदि ऊ अभियुक्त नै हो भनेर प्रमाणित भयो भने त कुनै पनि कानुनले र कोही व्यक्तिले पनि रोक्न छेक्न र त्यसमा चाहिँ राजनीति घुसाउन अथवा चाहिँ केही गर्न पनि सक्दै सक्दैन।
रोक्न सक्दैन।
तर त्योभन्दा अगाडि चाहिँ ऊ चाहिँ पीडक हो भनेर हामीलाई प्रमाणित गर्नै चुनौती छ। किन चुनौती छ भने जबरजस्ती करणीको अवस्थामा त एक त मान्छेहरू खुलेर आउँदैन, त्यो उसलाई जबरजस्ती करनी भयो भने त्यो एक दुई दिन दुई चार दिन ऊ चाहिँ ट्रमामा जान्छ क्या, उसले सोच्नै सक्दैन कि अथवा ओपनली खुलेर आउन सक्दैन। त्यो भएको कारणले अघि पनि भने फेरि भौतिक प्रमाणहरू नष्ट हुने सम्भावना भयो। त्यो भइसकेपछि त उसले लगाएको लुगाहरू खोल्यो अथवा चाहिँ ऊ चाहिँ फ्रेस भयो, वास आउट भयो भने त त्यो प्रमाण त एउटा एक किसिमको महत्त्वपूर्ण प्रमाण त नष्ट हुने भयो, जसको निर्णायक प्रमाणै यो थियो हो। त्यो कारणले अथवा अनि फेरि अर्को कारण भनेको चाहिँ अनुसन्धानमा कमी कमजोरीको कारणले, अनि फेरि हामीले अघि रिपोर्टको कुरा पनि गरेको थियौँ, जुन डक्टरको परीक्षणको कुरा पनि ढिलाइ हुने, यो कारणले गर्दाखेरि चाहिँ अलिकति पीडितले न्याय पाउन चाहिँ अलिकति समस्या चाहिँ रहेको छ। तर यदि यो कुरा समयमा भयो र महत्त्वपूर्ण तरिकाले भयो र जे हो त्यही रूपमा भयो, समय सन्दर्भ अथवा त्यही समयमा भयो भने चाहिँ फेरि उसलाई चाहिँ केही कुनै कानुनले पनि र कोही व्यक्तिले पनि त्यो सजाय हुनबाट रोक्दैन।
हामी लगभग अन्तिममा आइसकेका छौँ। अन्त्यमा तपाईँले अगाडि भन्नुभयो नेपालमा चाहिँ जबरजस्ती करणी र यौन हिंसाका घटनाहरू चाहिँ वार्षिक रूपमा बढ्दै गएको देखिएको तथ्याङ्कले देखाएको यहाँले भन्नुभयो। अब यी यस्ता खालका घटनाहरूलाई न्यूनीकरण गर्न चाहिँ सकिँदैन, तर केही हदसम्म कम गर्नका लागि के कस्ता सल्लाह सुझाव यहाँले दिनुहुन्छ? के गर्यो भने चाहिँ यस्ता घटनाहरू कम हुन सक्लान्?
यसमा चाहिँ दुई तिनवटा कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा चाहिँ फेरि पनि जोड्न चाहेँ मैले, फेरि पनि के भने हामीलाई कानुन बारेमा थाहा हुनु पर्यो के। हामीले एउटा बच्चा छ जो चाहिँ माइनरको केसमा हेर्दा पनि त्यो मैले अघि जस्तै इक्जाम्पल दिएको थिएँ, 13 वर्षदेखि चाहिँ अब 18 वर्षसम्मको व्यक्तिहरू जो चाहिँ स्कुलमा पढिरहेछ उनीहरू बिचमा चाहिँ रिलेसनसिप छ अथवा चाहिँ उनीहरूको चाहिँ फिजिकल रिलेसनसिप छ अथवा उनीहरू बिचमा चाहिँ सहमतिमा चाहिँ करनी लिना दिना भएको छ। तर के भन्यो भने त्यो अवस्थामा भएको मान्छेहरूलाई त्यो उमेर समूहको कारणले त्यो सहमतिमा भएको करनी लेना देनालाई त कानुनले जबरजस्ती करनी भनेर परिभाषित गरिसकेको अवस्थामा त्यो कुरा चाहिँ पहिलो कुरा चाहिँ त्यो बच्चाहरूलाई चाहिँ त्यो केस धेरै छ, यो बच्चाहरूको केस धेरै भएको कारणले चाहिँ गर्दाखेरि पहिलो कुरा चाहिँ उनीहरूलाई हामीले सचेत गराउनु पर्यो। स्कुल लेभलमा गएर चाहिँ हामीले चाहिँ अथवा चाहिँ गाउँ गाउँमा कहाँ हुन्छ कसरी हुनसक्छ चाहिँ त्यो उमेर समूहकोलाई चाहिँ विशेष फोकस गरेर चाहिँ हामीले चाहिँ स्कुल लेभलको बच्चाहरूलाई चाहिँ यो कुराको अवेर गराउनु पर्यो।
शिक्षा दिनुपर्ने भयो।
पहिलो कुरा चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा र चाहिँ यही हो जस्तो लाग्छ। किनभने कानुन त मैले फेरि पनि भने कानुनले भनेको चाहिँ न्याय दिने हो अन्याय परेकोलाई, तर घटना घट्नबाट रोक्ने होइन के, त्यो घटना घटिसकेपछिको प्रक्रियामा गएर पाउने हो। तर त्यो घटना नै नहुनलाई अथवा जबरजस्ती करनी नहुनलाई चाहिँ पहिलो कुरा चाहिँ हामीले महत्त्वपूर्ण कुरा भनेकै यही हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हामी यो कुराकानी सँगसँगै अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा जबरजस्ती करनीको सबै उमेर समूहलाई चाहिँ जघन्य कसुर ठानेर यसमा चाहिँ कडाभन्दा कडा सजाय चाहिँ बनाउनुपर्छ, जसले गर्दा चाहिँ यसमा चाहिँ अपराधीहरूले चाहिँ समयमै उनीहरूले चाहिँ सजाय पाउन् र पीडितहरूले चाहिँ समयमै न्याय पाउन् भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको साझा समयमा हामीले कुराकानी गर्यौँ अधिवक्ता अनु भट्टराईसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।